ल हेर्नुहोस् त, रेखीय समीकरण, रेखीय समीकरण भयो, जसलाई इङ्ग्लिसबाट लिनियर इक्वेसन, जसलाई इङ्ग्लिसबाट लिनियर इक्वेसन भयो। त अब हेर्नुहोस्, त अब इक्वेसन भनेको तपाईँलाई थाहा भइरहेछ। अब यहाँ दुईटा कुरा गरिएको हुन्छ। के गरिएको छ? दुई चलयुक्त युगपथ रेखीय समीकरण भइहाल्यो, जसलाई इङ्ग्लिसबाट के भनेर भनिदियो? सिमुलटेनियस लिनियर, तिम्रो के भइहाल्यो? लिनियर अनि equation with two variable, with two variable. ल हेर्नुहोस् त, अब हाम्रो यहाँ दुईटा छ, के छ? दुईटा छ। ल हेर्नुहोस्, यो भनेको हो के भन्ने कुरो यहाँ जुन छ नि, यो प्रथम डिग्री समीकरण रेखीय समीकरण भनिन्छ। यसलाई जुन छ नि रेखीय समीकरण किन भनिएको हो त, यसमा डिग्री चाहिँ प्रथम डिग्रीको आदि इत्यादि कुरा हामीले गरिसकेको छ, त्योहरू छोडिदिनुहोस्। यहाँ दुईवटा विधि हुन्छ। अब हेर्नुहोस्, दुईवटा विधि हुन्छ र पहिलो विधिको नाम के भइहाल्यो मेरो? पहिलो विधिको नाम मेरो के भयो? प्रतिस्थापन विधि, जसरी भन्छ प्रतिस्थापन विधि भइहाल्यो होइन, प्रतिस्थापन विधि भइहाल्यो, जसलाई इङ्ग्लिसबाट के भनेर भन्छ? सब्सटिट्युसन। के भनेर भन्यो? सब्सटिट्युसन मेथड। हेर्नुहोस्, सब्सटिट्युसन मेथड हो। अब हेर्नुहोस्, यहाँ गरिन्छ के के त म तपाईँलाई भन्छु। त अब हेर्नुहोस्, एउटा यो विधि भयो र अर्को तपाईँको कुन विधि भइहाल्यो? यो भनेको यसलाई दोस्रो नम्बर विधि तिम्रो हाम्रो के भइहाल्यो? दोस्रो विधि भन्न खोजेको। अब घटाउने विधि बुझ्नुहोस् या हटाउने विधि, हटाउने विधि, यो दुईटा दिएको छ होइन। यो जसलाई के भन्छ? इलिमिनेट भनेर भन्छ। के भन्छ? इलिमिनेसन मेथड कुरा बुझ्नु। अब हेर्नुहोस् त, यो हो के भन्ने कुरो तिमी हामीले बुझ्नेको हुनुपर्छ। अथवा अब हेर्नुहोस्, म यो सब यहाँ मेट्छु र बुझाउन प्रयास गर्नुहोस्। हेर्नुहोस्, एकैचोटि म डाइरेक्टै अभ्यासमा जान्छु र एउटा एउटा कुरा गर्छु। ल हेर्नुहोस्, अब हेर्नुहोस्, तपाईँको के भइहाल्यो? कक्षा नभयो होइन, कक्षा नभयो, अभ्यास भयो कि तपाईँको अभ्यास भयो कति? 11.1 भयो। अनि पेज नम्बर कति भइहाल्यो? पेज नम्बर 222। ल हेर्नुहोस्, 222, पेज नम्बर 222। त एक नम्बरमा म तपाईँलाई देखाउँछु र यसरी नै तपाईँले दुई चारवटा म देखाइदिइसकेपछि यहाँ दिएका जुन छ नि सबै अभ्यासको एक नम्बरमा जे जति दिएको छ तपाईँ सब सल्भ गर्न सकिहाल्नुहुन्छ। तपाईँलाई भन्छ प्रतिस्थापन विधिबाट के गर, विधिबाट जुन छ नि विधिबाट के गर, हल गर भनेर भन्छ। कुरा बुझ्यो? हल गर भनेर भन्छ तपाईँलाई। त म तपाईँलाई अब एकैचोटि इक्वेसन एउटा देखाउँछु। हेर्नुहोस् त, क नम्बरमा तिम्रो दिएको छ, के दिएको छ? 3x plus दिएको छ 5y। ल हेर्नुहोस्, 5y बराबर तिम्रो के दिएको छ? 31। अनि र दिएको छ 2x minus पछि पछाडि के दिएको छ? y is equal to 12 दिएको छ। हेर्नुहोस् त, यसलाई तपाईँ हामीले के गर्न सक्नुहुन्छ, कसरी हटाउने यो विधि, कसरी यो विधि भनेको हो के भनेको दुईटै बुझेर यसलाई सबभन्दा पहिले तपाईँले गर्नु के पर्यो म बुझाउँछु। यहाँ दिएको लेखिदिनुहोस्, दिएको भयो, के दिएको छ तिम्रो, ल हेर्नुहोस्, 3x plus 5y is equal to 31, यसलाई तपाईँ इक्वेसन नम्बर 1 मान्नुहोस् र 2x minus y is equal to 12। यो त तिम्रो मेरो के भइहाल्यो, समीकरण 2 भयो होइन। अब हेर्नुहोस् त यो विधि भनेको हो के भनेर भन्दा यो दुईवटा चल हो, यो दुईवटा चल हो। अब हेर्नुहोस्, डिग्री भनेको थाहै छ, यहाँ पावर छैन, यहाँ पनि पावर छैन, त 1 छ, त्यही भएर डिग्री 1 भएको होइन। इक्वेसन बुझिहाल्यो। अब हेर्नुहोस् त गर्नु पर्यो, यो दुईवटा चल छ र दुइटै चलको मान निकाल्नु पर्यो होइन। त कसरी निकाल्ने, प्रतिस्थापन विधिबाट। यो विधिले गर्छ के, यो दुईवटा मध्ये कुनै एउटा इक्वेसन लिनुहोस्। हेर्नुहोस्, यो भनेको 3x plus 5y is equal to 31 भयो, यो दुईवटा इक्वेसन भयो। अब यो इक्वेसनबाट के गर्नु पर्यो, यो यक्सको मान निकाल्नु पर्यो। 3x is equal to 31 minus 5 भयो होइन। अब यति भयो। अब डाइरेक्टली मेरो यक्स is equal to कति हुनुपर्छ, ल 31 भयो, 5y भयो, कामुनी मेरो के हुनुपर्छ, 3 छ होइन, 3 हटाइदिएँ, ल 3 भयो, यति हुनुपर्छ। त अब के गर्नु पर्यो, यक्सको मान आयो। अब यो यक्सको मान जुन छ नि समीकरण, म यहाँ लेख्छु हेर्नुहोस्, यक्सको मान जुन छ नि, यक्सको मान अब यसलाई मेटिदिनु होइन, यक्सको ल माथि गर्छु, ल यक्सको मान समीकरण जुन छ नि 2मा राख्दा के हुन्छ हेर्नुहोस्। अब हेर्नुहोस् समीकरण एक, यसलाई मेटिदिए फरक पर्दैन। समीकरण 2 मेरो के छ, 2x minus y minus y is equal to 12, is equal to 12 छ। यक्स बराबर मेरो के छ, ल हेर्नुहोस्, यो यक्स भनेको वास्तवमा 2 गुणा x minus y is equal to 12 लेख्न पाउँछु म। अब हेर्नुहोस्, यो यक्सको ठाउँमा यो राख्छु र 2 अनि मेरो के हुन्छ, 31 माइनस 31 माइनस 5y minus 5y का मुनि कति छ मेरो 3 is equal to 12 हुन्छ होइन, 12 भयो। ल हेर्नुहोस् त 12 भयो। त अब यता यसलाई नमेटौँ कि मेटौँ, फेरि लेखौँ ल। अब हेर्नुहोस्, यसलाई यक्सको मान चाहिन्छ हामीलाई होइन, त्यही भएर यो छ। अब हेर्नुहोस् यताबाट के भन्छ, 31 दुना 62 भयो अनि माइनस 10y is equal to 12 का मुनि 3, अनि मेरो के हुन्छ, यहाँ एउटा कुरा छुटेको छ, वाइ छुटेको छ। अब हेर यहाँ वाइ पनि छ, y is equal to 12 भयो होइन। त अब हेर त यहाँ पनि के हुनुपर्छ मेरो minus y is equal to 12 भयो, स्टेप बाई स्टेप गरियो भने त। अब हेर्नु 62 प्लस 10y यो भनेको minus 3 y is equal to 12 तिया 36। ल हेर्नुहोस्, यति त बुझ्नुहुन्छ तपाईँ 10 9मा पढ्दा। अब हेर्नु यो भनेको मेरो के हुनुपर्छ, अब हेर्नुहोस् यो 36 भयो, 12 तिया यो भनेको मेरो 36 भयो। अब हेर्नुहोस् यसलाई म यता ल्याइहाल्छु, अथवा ल हेर्नुहोस् यसलाई नै उता लगिदिन्छु, माइनस 10y minus 3y is equal to मेरो के हुनुपर्छ, 36 माइनस 62। अब हेर घटाउँदा योबाट यो घटाउनुपर्छ, र 12 12बाट 6 जाँदा 6, अनि यो भनेको 5, अनि 5बाट तिम्रो 3 जाँदा 2 माइनस, अनि यो भनेको तिम्रो के हुन्छ 13 हुन्छ, माइनस why. ल हेर्नुहोस् 13 दुना 26, 2 भयो, वाइ भनेको 2 भयो। अब वाइको मान समीकरण 2मा म राखिदिन्छु। हेर्नुहोस् वाइको मान जुन छ नि मान समीकरण 2मा राखिदिन्छु, समीकरण 2मा राखिदिन्छु। त समीकरण 2 मेरो कति थियो, 2y, ल हेर्नुहोस् यहीँ त छ, 2x minus y is equal to 12 छ। त अब हेर यक्स भनेको मेरो कति आयो, वाइ बराबर मेरो कति भयो, 2 भएको छ। हेर्नुहोस् 2 भयो। त अब हेर्नुहोस् त यो भनेको 2 इन्टु यक्स, why बराबर 2 भयो। हेर्नुहोस् 2 इन्टु यक्स मतलब 2x minus यक्सको ठाउँमा वाइ बराबर 2 is equal to 12, अनि 2x बराबर मेरो 12 प्लस 2, अनि यक्स भनेको 14 का मुनि तिम्रो 2 भनेको 7 भयो। तिम्रो के भयो यक्स बराबर तिम्रो के भयो 7 भयो। यताबाट देखियो कि हेर्नुहोस् हटाउने विधिमा त्यो प्रतिस्थापन विधिमा जुनसुकै दुईटा समीकरण तिमीलाई दिएको हुन्छ, त्यो दुईटा समीकरणलाई तिमीले के गर्नु पर्यो, दुईटा समीकरण तिमीलाई दिएको हुन्छ, त्यो समीकरणलाई तिमीले के गर्नु पर्यो, कुनै दुईटा मध्ये एउटाबाट एक्स वाइ मध्ये जुनसुकैको मान निकालिहाल्नु पर्यो। अब निकालेर तिमीले के गर्नु पर्यो, यो वाइको मान जुन छ नि, अब जुनबाट निकालियो, जस्तै एकबाट निकालियो त के गर्यो, दुईमा सबै काम गरिदियो, त दुईमा सबै काम गरिदियो भन्ने खोजेको जे जति क्यालकुलेसन हामीले गर्नुपर्ने थियो त्यो सब यता गरिदियो होइन। त गरिदिइसकेपछि त यो वाइमा पनि गरेर म देखाइदिन्छु तिमीलाई अथवा तपाईँलाई। त अब के गर्नु पर्यो, त पहिला यहाँ हेर्नुहोस्, भन्न खोजेको कुरा हाम्रो ठिक छ या छैन। त हाम्रो समीकरण 2 हेर्नुहोस्, 2x minus y equal to 12मा यो भनेको 12 त बुझिहाल्यो, त वाइ भनेको कति रहेछ 2, त माइनस 2, अनि यो 2x भनेको 2 या इन्टु 7 होइन, त 14 माइनस 2 बराबर 12, 12, त 12 बराबर मेरो 12 भयो नि, 12 बराबर 12 भयो भएन। त भन्न खोजेको कुरा देखियो कि फाइनली यताबाट मेरो समीकरण 2लाई हेर्नुहोस्, मलाई यति मात्रै चाहिन्छ हेर्नुहोस्। अब हेर्नुहोस् यो भनेको के भइहाल्यो, समीकरण 2 भनेको 7, त 2 गुणा 7 अब माइनस यो भनेको 2 बराबर 12, 12 बराबर मेरो के हुनुपर्छ 14 माइनस 2, र 12 बराबर मेरो के हुनुपर्छ 12 हुनुपर्छ भन्ने कुरो तिमीले बुझ्नु पर्यो। यी र यस्तै जुन छ नि तिम्रो कुन विधि भइहाल्यो, कुन विधि भइहाल्यो तिम्रो प्रतिस्थापन विधि। अब यही कुरालाई वाइको मान निकालेर त म तिमीलाई देखाउँछु। हेर्नु समीकरण तिम्रो कति भइहाल्यो 3x भयो, अनि त्यस पछाडि तिम्रो के भइहाल्यो 5y equal to 31 भयो नि, यसलाई समीकरण 1 मान्नुहोस् हेर्नुहोस्। अनि त्यस पछाडि तिम्रो के रहेछ त 2x रहेछ, अनि माइनस कति रहेछ y equal to तिम्रो के भइहाल्यो 17 भयो होइन, 12 भयो, ल 12 भयो, यो भनेको समीकरण 2 भयो। अब हेर्नुहोस् समीकरण 1बाट जुन छ नि, समीकरण 1बाट जुन छ नि एक्सको मान निकाल्दा x equal to find out कुरा बुझेको समीकरण 1बाट वाइ न एक्सको निकालियो त अब वाइको मान निकाल्दा हेर्नुहोस् समीकरण 1बाट जुन छ नि वाइको मान निकाल्दा को मान निकाल्दा समीकरण 1बाट वाइको मान निकाल्दा ल बाट वाइको मान निकाल्दा वाइको मान निकाल्दा ठिक छ। त 3x अनि प्लस 5y equal to 31 भयो नि। अब हेर त 31 भयो त मैले यो वाइको मान निकाल्नु छ त 5y equal to 31 minus 3x भइहाल्छ, त 31 माइनस 3x का मुनि तिम्रो के भइहाल्यो 3x का मुनि मेरो तिम्रो के हुनुपर्छ 5 हुनुपर्छ। कुरा बुझ्यो बुझिहाल्यो त यो भनेको y बराबर भयो। अब हेर वाइको मान जुन छ नि वाइको मान समीकरण 2मा राख्दा समीकरण 2मा वाइको मान समीकरण 2मा त 2x minus y equal to 12, त वाइ भनेको मेरो कति हुन्छ त 31 माइनस 3x यो 5 यो भनेको 2x अनि यहाँ माइनस इक्वल टु 12 हुन्छ होइन। ल हेर त अब यो अलिक अप्ठ्यारो लाग्छ हेर्नमा होइन, त यस्तो होस् क्या, यो माइनस एक कोष्टमा होस् अनि 2x होस् पहिलोचोटि। अब हेर्नुहोस् म यता मेटिदिन्छु माथि गर्छु हेर्नुहोस् होइन। त अब हेर्नुहोस् एक्सको मान हेर्नुहोस् त एक्सको मान आउँछ हेर्नुहोस् 10x 5 दुना 10x minus 31 होइन, 31 minus 3x equal to 12 5 60 गरिदिन्छु एकैचोटि। ल हेर्नुहोस् त 10 र 3बाट यो भनेको 7x is equal to 60 या प्लस जुन छ नि तिम्रो के हुन्छ 31, त यो भनेको 9 91 7x त 13 7 91 होइन 7 त 7 51 7, ल हेर्नु 7 51 7 भयो, यहाँ 4 2 7 3 21 13 भयो, 13 भयो होइन, एक्स इक्वल टु तिम्रो 13 भयो। ल ठिक छ। ल हेर्नुहोस् अब यो यसको खाँचो पर्दैन होइन, त एक्स इक्वल टु मेरो 13 7 91 भयो। ल हेर्नुहोस् त अब हेर्नुहोस् म के गर्नु छु, एक्सको मान जुन छ नि एक्सको मान समीकरण 2मा राख्छु हेर्नुहोस् त 2 या इन्टु 13 minus y equal to 12। त अब हेर त 13 26, त अब हेर्नुहोस् त minus y equal to 12 1 13 दुना 26 माइनस तिम्रो के हुन्छ 26। त अब हेर 26 भयो त अब यहाँ कति बाँकी रहन्छ घटाउनु पऱ्यो होइन। त यो भनेको तिम्रो 4 हुन्छ, यो 14, यो माइनस why, यो माइनस त वाइ भनेको तिम्रो माइनस माइनस कटिसक्यो 14 भयो। त 13 र 14 को जुन मान छ नि, म के गर्छु अब हेर्नुहोस् 13 एक्स इक्वल टु मेरो 13 र why equal to 14। अब हेर्नुहोस् यतै म राख्छु एक्स इक्वल टु 13, त 2 यहाँ गुणा 13 minus y equal to 14 equal to 12 होइन। त 13 दुना 26 माइनस 14 इक्वल टु 12, त कति हुन्छ त 2 1 होइन इक्वल टु 12। जसरी गरे पनि भयो। यी र यस्तै एउटा भइहाल्यो हटाउने विधि। कुन विधि भइहाल्यो? प्रतिस्थापन विधि। अब बाँकी तपाईँ गरिसक्नुपर्छ, गर्नु अब त्योभन्दा बढी चाहियो होइन। अब हेर्न खोज्नुहुन्छ भने कमेन्ट गरिदिनु होला होइन। त अर्को म बनाउँछु, नभए अब अर्को म तपाईँलाई कुन देखाउँछु, अब घटाउने विधि होइन।